हालेलुया। परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। यो घडी यो समयमा तपाईहरुको समक्षमा जीवनको डाँडाबाट आशिषित भएर म फेरि आएको छु र तपाईहरुलाई केही सन्देशहरू दिनका लागि। यो सन्देश अद्भुत तपाईँ र हाम्रो लागि काम लाग्ने सन्देश छ। परमप्रभु परमेश्वरको जिउँदो वचनको सन्देश छ। हालेलुया। धन्यवाद छ परमप्रभु परमेश्वरलाई। हालेलुया। र विशेष गरेर सन्देशमा तपाईहरुलाई केही सुनाउन चाहँदैछु। सन्देश चाहिँ सराप के हो भन्ने बारेमा म सुनाउन चाहँदैछु। सराप चाहिँ के हो? हालेलुया। सराप निर्दय हुन्छ अनि तपाईको जीवनको गतिलाई बिगार्ने गर्दछ। तिनीहरूले तपाईलाई निरन्तर शोषणमा पारेर लुटिने मात्र बनाउँछ। यो चाहिँ व्यवस्था 28:29 पद अनुसार एकदम भयानक दुष्ट श्रापले चाहिँ काम गर्ने एउटा प्रक्रिया हो। तपाईको भला उज्जवल भविष्य र खुसियालीको निम्ति परमेश्वरको योजना र इच्छालाई तिनीहरूले बिगार्दछन्। हामी पुरानो नियममा श्राप भनी अनुवाद गरिएका हिब्रू शब्दहरूको केही अर्थहरू हामी हेर्दछौँ। श्राप दिनुको अर्थ हो निन्दनीय, घृणित, अनिष्टकारी बनाउनु, शब्दहरूले प्रहार गर्नु, हल्का बनाउनु, तिरस्कारपूर्ण व्यवहार गर्नु, अपमान अथवा अनादर ल्याउनु, घृणा योग्य बनाउनु, तुच्छ, नगण्य, थोरै सम्मानित, ईश्वर निन्दा गर्नु, विनाशप्रति मरिमेट्नु, कठोर श्राप दिनु हो। अब नयाँ करारमा प्रयोग भएको ग्रिक शब्दहरूले यसो भन्ने गर्दा सराप्नु, सर्वनाश पार्नु, विपत्ति ल्याउनु भन्ने कुरो छ। अनि अनिष्ट कुरा भन्नु वा बोल्नु, गाली गर्नु, अनि विनाशको दण्डमा दण्डज्ञा पाएको व्यक्ति वा थोक। यसकारण श्राप लागेको चिज अथवा व्यक्ति यस्तो चिज वा व्यक्ति हो जसले विनाशको दण्डज्ञा पाएको हुन्छ, विनाशको दण्डज्ञा पाएको हुन्छ। श्रापहरूले तपाईको जीवनको त्यो विशेष क्षेत्रमा विनाश ल्याउने कार्य गर्दछन् जुन क्षेत्रको लागि तिनीहरू पठाएका हुन्छन्। विनाशको विभिन्न क्षेत्र र विभिन्न स्तर हुन्छन्। हुन सक्छ तपाईको जीवन हरेक पक्षमा पूर्ण भएको छ, त्यो एउटा सानो क्षेत्रलाई छोडेर जहाँ तपाईँ पटक्कै विजय पाउन सक्नुहुन्न त्यस क्षेत्रमा तपाईँ श्रापले तपाईको विरुद्धमा काम गरिरहेको र विनाशका स्तरहरूलाई बढाइरहेको हुन सक्छ। हालेलुया। यस्तो विभिन्न प्रकारका षड्यन्त्र दुष्ट आत्माहरूले गरिराखेको हुन्छ। अनि त्यही भएर तपाईँले कारबाही गर्नु भएन भने त्यस श्रापले गोप्य रूपमा काम गर्नेछ अनि तपाईँको जीवनमा अनावश्यक समस्याहरू तानेर ल्याउनेछ। यसलाई तपाईँ अहिले नै येशूको नाउँमा रोक्न सक्नुहुन्छ। तपाईँलाई परमेश्वरको सन्तानको रूपमा येशूको नाउँमा अख्तियार, येशूको नाउँमा तपाईँलाई अख्तियार दिएको छ। येशूको नाउँमा तपाईँले अख्तियार पाउनु भएको छ। साधारण अख्तियार होइन नि। येशूको नाउँमा तपाईँले अख्तियार प्रदान गरिएको छ जो हरेक नाउँभन्दा उच्च छ। फिलिपी 2:9 र 10 भन्छ, यसको सामु कुनै पनि श्राप निहुरनै पर्छ। हालेलुया। त्यही भएर प्रिय साथीभाइहरू, यदि तपाईँले श्रापलाई बुझ्नु भएन भने नि श्रापले तपाईँको जीवनमा भयानक सङ्कटहरू निम्तै राखेको हुन्छ, एकदम भयानक सङ्कटहरू निम्तै राखेको हुन्छ। त्यो सङ्कटमा फस्नुभन्दा पहिले नै तपाईँ सतर्क हुनुहोला। किनभनेदेखि व्यवस्था 28:29 भनेको छ, श्रापले चाहिँ अन्धा जस्तो दिनमै छामछुम गराउने अन्धा जस्तो बनाइदिन्छ।
श्रापले राम्रो काम गर्दैन। त्यही भएर प्रिय मित्र साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, श्रापसँग बच्नको लागि प्रभु येशूमा नजिक हुनुहोस् अनि प्रभु येशूमा नजिक भएर प्रभु येशूको साथ साथमा चल्नुहोस् अनि प्रभु येशूको आज्ञालाई पालन गर्नुहोस् अनि प्रभु येशूले दिनुभएको अख्तियारलाई प्रयोग गर्नुहोस्। हालेलुया। अनि अर्को कुरो के छ भन्दाखेरि हेर्नुहुन्छ, श्रापहरूले तपाईँलाई तल खसाल्दछ। जीवनमा स्वर्गमाथि उक्लने तपाईँको योजना प्रयासहरूलाई श्रापहरूले विफल तुल्याइ दिने गर्दछ। तपाईँको निम्ति परमेश्वरको योजना र अनुग्रह के हो भन्ने तपाईँ शिर बन्नुहुनेछ अनि पुच्छर होइन। तपाईँ शिखरमा मात्र रहनुहुनेछ अनि फेदमा होइन। अनि व्यवस्था 28:13 तपाईँ र हामीलाई यो कुरो बताएको छ नि। तर यो अनुसार तपाईँ र हाम्रो जीवनमा भएन भनेदेखि श्रापले अवश्य तपाईँ र हाम्रो जीवनमा काम गरिराखेको छ भन्ने कुरो चाहिँ स्पष्ट कुरोहरू हामी थाहा पाउन सक्छौँ। अनि जबसम्म यो कुराहरू तपाईँ र हामीले थाहा पाउँदैनौँ भनेदेखि चाहिँ फेरि तपाईँ र हाम्रो जीवनमा श्रापले भयानक काम गरिराखेको हुन्छ। राम्रोसँगले सुन्नुहोला, एकदम राम्रो तरिकाले। बाइबलमा जुन प्रथम व्यक्तिलाई श्राप दिएको थियो त्यस व्यक्तिमाथि विचार गरिहेर्नुभयो भने श्राप के हो भन्ने कुरा तपाईँ सजिलै बुझ्न सक्नुहुनेछ, सजिलै बुझ्न सक्नुहुनेछ। लुसिफर एक अत्यन्त विशिष्ट असल रक्षक दूत थिए। तिनी स्वर्गमा सर्वोच्च महिमाको जीवन बिताउँथे, तर स्वर्गमा अझै माथि उक्लने तिनको योजना थियो। तिनले आफूलाई प्रशस्त व्यापारद्वारा कलुषित तुल्याए भित्रबाट अत्याचारले भरिएर पाप गरे। यसकारण तिनी एउटा अशुद्ध वस्तुको रूपमा परमेश्वरको पर्वतबाट जमिनमा फ्याँकिए अनि परमेश्वरद्वारा नष्ट भए। इजिकल 28:16 यो कुरोहरू भन्छ। इजिकल 28:16 तपाईँले पढ्न सक्नुहुन्छ अनि तपाईँले त्यो कुरोलाई स्पष्ट तरिकाले बुझ्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। प्रभु परमेश्वरलाई धन्यवाद छ। जिउँदो परमेश्वरको राज्य नजिक आएको छ। हालेलुया, हालेलुया। अनि अर्को कुरो अझै तपाईँले हेर्न सक्नुहुन्छ, अर्को कुरो अझै तपाईँले हेर्न सक्नुहुन्छ। हालेलुया। सबैभन्दा पहिलो श्राप लुसिफरमाथि त्यस पतित अवस्थामा परेको थियो जब ऊ पहिल्यै बुढो सर्प अथवा शैतान बनिसकेको थियो। शैतान बनिसकेको थियो। स्वयं परमेश्वरले उसलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पालिने पशुहरू र सबै वन पशुहरू भन्दा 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 ज्यादा श्रापित हुनेछस्। पीठको बलले त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। उत्पत्ति 3:14 भनेको छ। यो श्राप चाहिँ लुसिफरलाई परेको थियो। सबसे पहिला सृष्टिको सुरुवातमै लुसिफरलाई यो श्राप परेको थियो अनि यो श्राप चाहिँ लुसिफरले बोकेको छ। अनि अर्को कुरो के भनेको छ भन्दाखेरि किङ जेम्सको उल्थाले वास्तवमा यसो भन्छ, त सबैभन्दा धेर श्रापित छ, यसकारण अहिले त्यो सबैभन्दा मुनतिर छ, सबैभन्दा मुनतिर। येशू ख्रीष्टको प्रत्येक चेलाहरूको पैताला मुनतिर छ। अनि त्यो चाहिँ किन भन्दा परमेश्वरले चाहिँ आज त्यसलाई चाहिँ येशू ख्रीष्टको सामर्थ्य र शक्तिशाली नाउँमा येशू ख्रीष्टको चेलाहरूको सबैभन्दा मुनतिर पाउमा हाम्रो पाउ मुनि छ। लुसिफर कहिले पनि हाम्रो नजिक हुन सक्दैन। लुसिफर हारेको छ, लुसिफर नष्ट भएको छ, लुसिफर भस्म भएको छ। हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद। हालेलुया। विशेष गरेर यो भुटाबारी हो। भुटाबारीको मेरो छतबाट चाहिँ तपाईँलाई केही वचनहरू म दिँदैछु। वचनहरू हेर्नुहोस्। यो वचनको मुताबिक तपाईँ जिउनुहोस् र तपाईँ सफल हुनुहोस्। हालेलुया। अनि अर्को कुरो के छ भन्दाखेरि अझ तपाईँलाई म बताउन चाहन्छु विशेष गरेर अर्को कुरो, उसले यस भयानक स्थितिलाई, उसको यस भयानक स्थितिलाई हेर्नुहोस्। यस स्थितिलाई केवल दियाबलस र त्यसका चेलाहरूको लागि बचाइराख्नु पर्दछ, बचाइराख्नु पर्दछ। हालेलुया, हालेलुया। दियाबलसले गर्न चाहेको कुनै पनि कुरा कहिले सधैँ रहिरहने सफलता हुन सक्दैन, सफलता कहिले हुन सक्दैन। कल्पना गरी हेर्नुहोस्, त्यसले आफ्नो हृदयमा यसो भन्यो, म स्वर्गमा उचालिनेछु, परमेश्वरको ताराहरूभन्दा माथि र मेरो सिंहासनलाई उच्च पार्नेछु। यो दियाबलसले भनेको कुरो हो। म बादलको टुप्पा भन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। यशायाह 14:13 र 14 पदमा भनेको अनुसार लुसिफरले यो कुरो भनेको हो, लुसिफरले भनेको कुरो हो। त्यो चाहिँ एकदम घमण्डी थियो, लुसिफर घमण्डी थियो। त्यही भएर ऊ के भन्छ, परमेश्वर भन्दा पनि महान हुन चाहन्थ्यो, उच्च हुन चाहन्थ्यो। हालेलुया। उच्च हुन चाहन्थ्यो अनि उच्च भएर जिउन चाहन्थ्यो, उच्च भएर उसलाई उचालिन चाहन्थ्यो। त्यो साँच्चै त्यसको लक्ष्यमा पुग्यो। सम्पूर्ण अनन्तको निम्ति शैतान सबैभन्दा माथि थियो त्यो समयमा, अहिले सबैभन्दा ज्यादा श्रापित छ। अनि त्यो समयमा पनि त्यो आफ्नो लक्ष्यलाई लिने अब हुँदाखेरि ऊ श्रापित भएको छ। त्यो आगो र गन्धको कुण्डमा अनन्त कष्टमा फालिएर दण्डित हुँदैछ। प्रकाश 20:10 भन्छ, प्रकाश 20:10 स्पष्ट कुरो भन्छ, ऊ दण्डित हुँदैछ। एक क्रिस्चियनको रूपमा तपाईँको लक्ष्य स्वर्गमा अनि यस पृथ्वीमा पनि अनन्त आनन्द हो। तपाईँ पहिलेदेखि विजय हुनुहुन्छ, किनभने तपाईँ ख्रीष्टको पक्षमा हुनुहुन्छ। रोमी 8:37 भन्छ, दोस्रो कोरिन्थी 2:14 भन्छ, 14 भन्छ। अनि तरै पनि केही मानिसहरू क्रिस्चियनहरू पनि आफूले बिन्ती गर्नु परेको र जीवनको बाटोमा कठिनाई साथ हिँड्नु परेको अनुभव गर्दछन्। अनि शिर उठाएर उभिने आफ्नो दर्जा र अख्तियार ग्रहण गर्ने मौका कहिल्यै पाउँदैनन्, कहिल्यै पाउँदैनन्। तिनीहरूको जीवनमा कुनै पनि असल कुरा प्राप्त गर्दैनन् र कहिले सफल हुँदैनन्। तिनीहरू सधैँ माटो र उब्रेका कुराहरूको भरमा बाँच्नु पर्ने देखिन्छन्। यो एउटा श्राप हो जसले व्यक्तिको जीवनमा काम गरिरहेको हुन्छ। श्रापले तपाईँलाई परमेश्वरले चाहनुभएको शासक र मालिक बनाउनको सट्टा सबै थोकको चाकर बनाउँदछ। यदि तपाईँ परमेश्वरमा रहनु भएन भने तपाईँ सबै थोकको चाकर हुन सक्नुहुन्छ र श्रापले तपाईँलाई चाकर बनाउँदछ। उत्पत्ति 9:2 और 1:25 और 27 भन्छ यो कुरो चाहिँ, किनभने दुष्ट आत्माले चाकर बनाउन खोजिराखेको हुन्छ। हालेलुया। हाले परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। हालेलुया। यो समय प्रभु परमेश्वरको महिमा भएको होस्, आदर भएको होस्, प्रशंसा भएको होस्। विशेष गरेर यो भुट्टाबारीको ग्राउन्डमा फुटबल पनि खेलिराखेका छन्, हल्ला पनि गरिराखेका छन्। यसै दौरानमा तपाईँलाई केही पवित्र वचनहरू प्रस्तुत गर्न लागिराखेको छु। यो वचनको माध्यमबाट तपाईँ पनि एकदमै सतर्क हुनुहोस् र तपाईँ शक्तिशाली हुनुहोस्, किनभने परमेश्वरले तपाईँलाई साधारण मान्छे बनाउन चाहनु भएको छैन, शक्तिशाली मान्छे बनाउन चाहनु भएको छ। त्यही भएर तपाईँ साधारण नहुनुहोस्। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि साथसाथै तपाईँलाई अब फेरि केही चिजहरू भन्न लागिराखेको छु, केही चिजहरू भन्न लागिराखेको छु। विज्ञान र औषधिले व्याख्या गर्न नसक्ने धेरैजसो कुराहरू श्राप, भूतात्मा क्रियाकलाप इत्यादि जस्ता आत्मिक वास्तविकता परिणाम हुन्। श्रापका केही परिणाम ती कुराहरू हुन् जसलाई विज्ञानले अनुवंशिक रोग, मानसिक रोग अथवा जीर्ण रोग भन्ने गर्दछ। पिता पुर्खाहरूबाट पाएका चरित्रित लक्षणहरू श्रापहरूका प्रत्यक्ष परिणाम बन्न सक्छन्। जस्तै निश्चित क्षेत्रहरूमा नैतिक कमजोरी, रिस विशिष्ट, पापप्रति गहिरो झुकाउ आदि विशेष गरी शङ्काजनक ती पारिवारिक समस्याहरू हुन् जुन सन्तान दर सन्तानमा दोहोरिरहन्छन्। हालेलुया। यो पुर्खाबाट आएको श्राप जो मानिसमा दोहोरिरहन्छन्। यदि तपाईँले जो प्रभु येशूको सामर्थ्य र अख्तियारलाई लिएर तपाईँले श्रापलाई तोड्नु भएन भनेदेखि तपाईँको जेनेरेसन टु जेनेरेसन श्राप बगिरहन्छ। तपाईँको जेनेरेसनले जुन श्राप पक्रेको थियो त्यो श्रापले तपाईँलाई कहिले पनि छोड्न सक्दैन। त्यही भएर प्रिय मित्र, आजको श्रापको बारेमा तपाईँले केही कुराहरू बुझ्नु भएको छ। यो धेरै महत्त्वपूर्ण कुरो छ, शक्तिशाली कुरो छ है। अनि एउटा कुरो अर्को तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि श्रापहरू विशिष्ट स्थानहरूमा प्रशस्त हुन्छन्। ल हेर्नुहोस्, श्राप चाहिँ कहाँ प्रशस्त पाइन्छ भन्ने कुरो चाहिँ म तपाईँलाई बताउन लागिरहेको छु। श्रापहरूप्रति केही ठाउँहरू अरू ठाउँहरूभन्दा बढी संवेदनशील छन्, जस्तै यरीहो, बेबिलोन इत्यादि। यहोशू 6:26 र पहिलो राजा 16:34 र दोस्रो राजा 2:19 र प्रकाश 18:2 ले भन्छ। अनि के भन्छ, म यहाँ चिहान र अन्तिम संस्कारहरूको बारेमा चेतावनीको एक शब्द भन्न चाहन्छु। जस्तो कि मर्कुस 5:2-5 तपाईँले देख्नुहुन्छ भूतात्माहरू चिहानहरूका बीचमा बस्न रुचाउँछन्। यसकारण जहिले पनि तपाईँ अन्तिम संस्कारमा उपस्थित रहनुहुँदा अथवा चिहानघारीमा पस्नुहुँदा आफूलाई येशूको शक्तिशाली रगतले होसियारी साथ ढाक्नुहोस्। चिहानघारीहरू अत्यन्तै विशिष्ट स्थानहरू हुन् जहाँ भूतात्माहरू लामो समयदेखि बसिरहेका हुन्छन् र तिनीहरूबाट तिनीहरूको घर खोसिएपछि अरू कसैलाई आफ्नो अधीनमा पार्न उसलाई पर्खिरहेका हुन्छन्। लुका 11:24 भन्छ यो कुरा। आफ्नो दुष्टतापूर्ण लक्षणहरू देखाउनको लागि भूत आत्माहरूलाई एउटा घर अर्थात् एउटा भौतिक शरीरको खाँचो पर्दछ। भौतिक शरीरको खाँचो पर्दछ, तर श्रापको दुष्ट आत्माको लक्षणलाई देखाउनको लागि। अनि श्रापले के के गर्नुपर्ने, के के एक्सनहरू गर्नुपर्ने, ती लक्षणहरू देखाउनको लागि चाहिँ दुष्ट आत्मालाई पनि भौतिक शरीरको आवश्यकता पर्दछ। अनि ती भौतिक शरीरको आवश्यकता अनुसार त्यसले ती पर्खिराखेको हुन्छ र तिनीहरूले आफ्ना यजमानको मृत्युपछि, ल हेर्नुहोस् है, त्यही कुटुम्बका सदस्यहरूमाथि अत्यन्तै खुसी साथ अधिकार जमाउँदछन्। ल हेर्नुहोस्, ल अरू ठाउँ जाँदैन, किनभने वंश टु वंशमा बहन चाहन्छ। मानिसहरू गहिरो दुःखले भरिएर चिहानमा जान्छन्, जसले उनीहरूलाई भूतात्माको अधिकारको निम्ति खोलिदिने गर्दछन्। मृत्यु, निराश, उदासी, बिमारी र रोगका आत्माहरू प्राय नै चिहानमा त्यस दुःखको घडीमा व्यक्तिभित्र प्रवेश गर्दछन्। हालेलुया। सावधान रहनुहोस् र येशूको रगतको सुरक्षाको फाइदा उठाउनुहोस्। हालेलुया। नत्र भनेदेखि तपाईँ त्यस्तो अवस्थामा, त्यस्तो ठाउँमा तपाईँ जानुहुन्छ भनेदेखि तपाईँलाई त्यो षड्यन्त्रकारी दुष्ट आत्माले पनि तपाईँलाई धेरै बाधा गर्न सक्छ, या तपाईँको पुर्खाको श्राप त झन् तपाईँको परिवारमा तपाईँको जेनेरेसन टु जेनेरेसन बगि नै रहने हुन्छ। यो एकदम महत्त्वपूर्ण कुरा छ। हालेलुया। हुनसक्छ यो त साह्रै अविश्वासी कुरा हो भने तपाईँ सोच्नुहुन्छ होला। शैतान पूजकहरूले चिहानघारीहरूलाई दिने महत्त्वबारे म तपाईँलाई सम्झना गराउँदछु। तिनीहरूको धेरैजसो कर्मकाण्डहरू चिहानघारीमै सम्पन्न हुन्छन्। यस्ता कर्मकाण्डहरूमा कसैलाई जिउँदै गाड्नु, चिहानघारीमा नाङ्गै यताउता दगुर्न, चिहानघारीमै सारा रात बिताउन अनि मुर्दाहरूलाई चिहानबाट निकाल्न र तिनीहरूलाई नष्ट पार्न अनि तिनीहरूको मासुधरी खान पनि सामेल हुन्छन्। यी जम्मै नृशंसताहरू संसारभरि नै शैतानका चाकरहरूद्वारा गरिन्छ। केही यस्ताहरूको उद्धारमा म व्यक्तिगत रूपमा सहायक भएँ अनि केवल शक्ति, नियन्त्रण र आधिपत्यकै निम्ति मानिसहरूले शैतानसँग गरेको सम्झौताहरूलाई तोड्नु एउटा कठिन सङ्घर्ष नै थियो। धेरैपल्ट यी मानिसहरू उद्धारको बेला रगतको बान्ता गर्दछन्। उद्धार गर्ने समयमा यिनीहरूले जो दुष्ट आत्मा जो प्रकटीकरण हुँदाखेरि उनीहरूले रगतको बान्तै गर्ने गर्दछ। शैतानको धोकापूर्ण शक्ति र यसद्वारा त्यसले प्राप्त गरेको नियन्त्रणको स्थितिबाट साँच्चै मुक्त हुन मानिसलाई इच्छुक छन् भने विभिन्न देशहरूको शैतानका कामहरूलाई नष्ट पार्न तिनीहरू शक्तिशाली हतियार बन्न सक्दछन्। हालेलुया। यस्तो बिमारीबाट छुटकारा भएपछि चाहिँ उनीहरूले ताकि ती कुराहरू बुझेका हुन्छन् र शक्तिशाली काम पनि गर्ने इच्छुक भए गर्न सक्दछन्। हालेलुया। जस्तै म धेरै वर्ष पहिला दुष्ट षड्यन्त्रकारी आत्माले सताएको कारण म येशूको नाउँमा छुटकारा भएँ, श्रापहरू तोडियो अनि श्रापबाट मुक्त भएको भएपछि म आजको दिन परमेश्वरको कामहरूमा संलग्न भइराखेको छु र परमेश्वरको कामहरूमा जति संलग्न हुन्छु जब पनि मैले प्रार्थनाहरू गर्दै जान्छु र प्रार्थनाको दौरानहरूमा जो दुष्ट आत्मामा प्रकटीकरण भएर उल्टी भएर जान्छ, कुनै कुनै ठाउँमा साँच्चै नै रगतको बान्ता भएर नै त्यो दुष्ट षड्यन्त्रकारी तन्त्र मन्त्र भूत प्रेतको आत्मा भूत प्रेतहरू निस्किएर जान्छन्। अनि यस्ता विभिन्न कुराहरू प्रभु येशूको सामर्थ्य नाउँद्वारा नै चमत्कारी हुन सक्छ। र प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, यदि परमेश्वरमा तपाईँले विश्वास गर्नुभयो र परमेश्वरमा तपाईँले श्राप तोड्नुभयो भने तपाईँ मुक्त हुन सक्नुहुन्छ। तर तपाईँले विश्वासी मात्र भएर श्रापहरू तोड्नु भएन र तपाईँको जेनेरेसन टु जेनेरेसन बगेर आउने श्रापलाई तपाईँले तोड्नु हुन भएन भने तपाईँ विश्वासी भएर पनि तपाईँको जीवनमा साह्रै फाइदाजनक हुन सक्दैन। त्यही भएर तपाईँलाई म एउटा सल्लाह दिन चाहन्छु, तपाईँले श्राप तोड्नुपर्ने हुन्छ अनि श्रापलाई जब तोड्नुहुन्छ अनि तपाईँ जीवनमा मुक्त छुटकारा पाएको व्यक्ति हुन सक्छ। जस्तै फर इक्जाम्पल, म प्रभु येशूले मलाई पुनः छुटकारा दिनुभएको, श्रापहरू धेरैपल्ट तोडेर त श्रापको अब कोही प्रकारको अधिकार ममा छैन, मेरो बालबच्चा र मेरो परिवारमा छैन, किनभने त्यो अख्तियार परमेश्वरले पवित्र आत्मा प्रभु येशूले मलाई दिनुभएको छ। त्यो अख्तियार मुताबिक म दुष्ट आत्मालाई पैताला मुनि दबाउँदछु, लुसिफरलाई म पैताला मुनि दबाउँदछु नासरतको राजा येशू ख्रीष्टको नाउँमा। हालेलुया, हालेलुया। धन्यवाद छ। अब म एउटा तपाईँहरूसँग प्रार्थनाको विषयहरू बाँड्न चाहन्छु। विशेष गरेर प्रार्थना चाहिँ तपाईँहरूलाई म एउटा प्रार्थना भन्न चाहन्छु। हालेलुया। प्रार्थना चाहिँ एकदम राम्रो प्रार्थना छ। हालेलुया। धन्यवाद छ परमप्रभु परमेश्वरलाई। हालेलुया। पवित्र आत्मालाई धन्यवाद छ। हालेलुया। परमप्रभु परमेश्वरलाई हेर्नुहोस् तपाईँ। हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। हालेलुया, हालेलुया, हालेलुया। म एउटा प्रार्थना गर्न चाहन्छु तपाईँसँग। यो प्रार्थना तपाईँले पनि यो प्रार्थनालाई सुन्नुभयो र तपाईँले पनि गर्नुभयो भनेदेखि तपाईँ शक्तिशाली परमप्रभु परमेश्वरमा श्रापबाट छुटकारा हुन सक्नुहुन्छ। सधैँ यस्तै तरिकाले प्रार्थना गर्नुभयो भने दुष्ट आत्माले तपाईँलाई पूर्ण रीतिले छोड्न सक्छ। ल हेर्नुहोस् है, म तपाईँसँग प्रार्थना गर्छु। हे महान प्रभु येशू, मेरो पापहरूको निम्ति तपाईँ कलवरीको क्रुसमा मर्नुभएकोमा म तपाईँलाई धन्यवाद चढाउँदछु। म विश्वास गर्दछु तपाईँ मरेकोबाट तेस्रो दिनमा बिउतनुभयो अनि तपाईँ सधैँको निम्ति जिउँदो हुनुहुन्छ। सधैँको निम्ति तपाईँ जिउँदो हुनुहुन्छ। परमेश्वरको पुत्र तपाईँ नै हुनुहुन्छ। मेरो सारा पापहरूबाट कृपया मलाई क्षमा गरिदिनुहोस् र तपाईँको मूल्यवान रगतले मलाई धोइदिनुहोस्। मेरो हृदयभित्र आउनुहोस्, मेरो मालिक र मेरो उद्धारकर्ता बन्नुहोस्। म मेरो जीवन पूर्ण रूपले तपाईँको हातमा सुम्पिँदछु। परमेश्वरको घरानामा मलाई स्वीकार गर्नुभएकोमा तपाईँलाई धन्यवाद छ। दया गरी मलाई तपाईँको पवित्र आत्माले भरिदिनुहोस्। मेरो रक्षा गर्ने र मलाई ढाक्ने तपाईँको शक्तिशाली दूतहरूको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हे शैतान, तसँग तेरो दुष्टतापूर्ण कामहरूको कुनै पनि संलग्नतालाई म मान्दिनँ।
र त्यसलाई तोड्दछु। म अब परमप्रभु येशू ख्रीष्टसँग सम्बन्धित छु। उहाँले मलाई उहाँको पवित्र रगतद्वारा मोल तिरेर छुटाउनु भयो। म अब तसँग कुनै कुरा गर्न चाहदिनँ। नासरतको येशू ख्रीष्टको नाउँमा म मेरो जीवनबाट निस्किजा, त मेरो जीवनबाट निस्किजा, येशू ख्रीष्टको नाउँमा। आमेन। हालेलुया। यो प्रार्थना तपाईँले गर्नुभयो र दुष्ट आत्मालाई तपाईँले अख्तियार साथ तोड्नुभयो भनेदेखि तपाईँको जीवनबाट श्रापहरू तोडिन्छ, दुष्ट आत्माहरू पनि भाग्नेछ। जय मसीह। नमस्ते। यो भिडियोलाई हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् अनि सेयर पनि गरिदिनुहोस्। धन्यवाद। जय मसीह।